तपाईँहरू हेर्दै हुनुहुन्छ Good Morning Nepal.
Good morning, Nepal. Good morning, Nepal.
Good morning नेपालको प्रसारणमा तपाईलाई स्वागत छ।
नमस्कार, बिहानी प्रहरको प्रस्तुति गुड मर्निङ नेपालमा तपाईलाई स्वागत छ। म विकास थपलिया। दर्शकहरू, सफलताले हामी सबैलाई सबैको सामुन्ने परिचित गराउँछ, तर असफलताले हामीलाई सबैको परिचय दिलाउँछ भनिन्छ। त्यसैले असफलता प्राप्त भयो भनेर दुःख मान्ने होइन, त्यसबाट पनि हामी धेरै पाठहरू सिक्न सक्छौँ। यो भन्दै आजको कार्यक्रमको सुरुवात गरौँ। आज हामी देशको गौरवको कुरा गर्दैछौँ, देशको गौरवको आयोजनाको कुरा गर्दैछौँ, देशको गौरवको आयोजना माथिल्लो तामाकोशीको कुराकानी गर्दैछौँ। निर्माणको एक दशकको अवधिमा विभिन्न समस्या झेल्दै झेल्दै राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशीबाट 76 मेगावाट जलविद्युत परीक्षण उत्पादन सुरु भएको छ। आज हामी यही विषयमा कुराकानी गर्न गइरहेका छौँ। हामी सुरुवातमै आजको विषयवस्तुहरू तपाईँहरूलाई दिइसकेका छौँ। अब राख्न चाहन्छु यही विषयसँग सम्बन्धित रहेर हाम्रा केही दर्शकहरूले तस्बिरहरू पठाउनु भएको छ माई मर्निङका लागि र सुरुवातमा राख्न चाहन्छौँ दीपक अर्यालजीले पठाउनु भएको तस्बिर, त्यहाँ माथिल्लो तामाकोशीसँग सम्बन्धित तस्बिरहरू सामग्रीहरू हामीलाई पठाउनु भएको छ। उहाँ लेख्नुहुन्छ, 2071 असोजमा दोलखा जिल्लाको लामा बगर स्थित निर्माणाधीन माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको बारेमा स्थलगत अध्ययनको क्रममा लिएको केही तस्बिरहरू। तस्बिरमा गौरीशङ्कर, तामाकोशी नदी, झरना र आयोजना स्थल, निर्माण स्थलका संरचनाहरू भनेर उहाँले लेख्नु भएको छ। पक्कै पनि यो माथिल्लो तामाकोशी जुन जलविद्युत आयोजना छ, यसमा जडित क्षमता 456 मेगावाट रहेकोमा यो आयोजनाका 6वटा युनिट मध्ये पहिलो युनिटबाट परीक्षण उत्पादन थालिएको छ, जस अन्तर्गत अहिले हिजोबाट 76 मेगावाट विद्युत परीक्षण सुरुवात भइसकेको छ। आज हामी यही सन्दर्भमा कुराकानी गर्न गइरहेका छौँ र त्यसका लागि हामीसँग जोडिसक्नु भएको छ माथिल्लो तामाकोशी आयोजना अपर तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेडका सिइओ विज्ञान श्रेष्ठ। श्रेष्ठज्यू, यहाँलाई गुड मर्निङ नेपालमा स्वागत गर्न चाहन्छु।
म एकछिन गरौँ कि म एउटा उसमा छु कि लाइनमा छु।
हामीले कुराकानी गरिरहेका छौँ माथिल्लो तामाकोशी जलविद्युत आयोजनाको विषयमा। हामी जोड्न चाहन्छौँ सिइओ विज्ञान श्रेष्ठजीलाई। श्रेष्ठजी, यहाँलाई गुड मर्निङ नेपालमा स्वागत छ। हामीलाई सुन्दै हुनुहुन्छ? दर्शकहरू, पहिलो युनिटबाट परीक्षण सुरु भएको हरेक 10 दिनमा थप अर्को युनिटबाट विद्युत उत्पादन गर्ने योजना बनाएको छ। आयोजनाले पहिलो परीक्षण स्वरूप हिजो 76 मेगावाट विद्युत उत्पादन परीक्षण सुरुवात गरेको छ र यो हाम्रो स्वदेशी लगानीबाट निर्मित राष्ट्रिय गौरवको आयोजना पनि हो। अर्थात् हामी नेपालीहरू आफ्नै बलबुतामा निर्माण गरिएको आयोजना यो दोस्रो हो। पहिले चिलिमे जलविद्युत आयोजना निर्माण गरेका थियौँ हामीले, त्यसपछि माथिल्लो तामाकोशी आयोजनाको निर्माण गरेका छौँ। यसबीचमा सिइओ विज्ञान श्रेष्ठ हामीसँग जोडिनु भएको छ, यहाँलाई पुनः स्वागत छ। हामी जोड्ने प्रयास गरिरहेका छौँ अपर तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेडका सिइओ विज्ञान श्रेष्ठ हाम्रो सम्पर्कमै हुनुहुन्छ। हामी केही बेर उहाँसँग कुराकानी गर्नेछौँ र अघि पनि मैले भने कि पहिलो युनिटबाट परीक्षण उत्पादन सुरु गरेको 10 दिनमा थप अर्को युनिट विद्युत उत्पादन सुरु गर्ने आयोजनाको तयारी छ। भदौ 15बाट 6वटै युनिटबाट विद्युत उत्पादन हुने आयोजनाको अनुमान रहेको छ। 5 वर्षमा निर्माण सक्ने लक्ष्यसहित 2067मा निर्माण सुरु भएको आयोजनाको उत्पादन थाल्ने मिति लक्ष्यभन्दा 6 वर्ष पर धकेलिएको छ। र यो बिचमा, यो 6 वर्षको बिचमा विभिन्न समस्याहरू पनि आए। भूकम्प आयो, त्यसै गरी भारतीय नाकाबन्दी पनि भयो नेपालमा, त्यसगरी कोरोना महामारी पनि भयो। कोरोना महामारीको पहिलो फेजमा चाहिँ काम गर्न सकिएको थिएन र दोस्रो जुन लहर आयो त्यो लहरका बिचमा चाहिँ उहाँहरूले कामलाई अगाडि बढाउनु भएको थियो। यो बिचमा अनेक समस्याहरू आएका छन् र आयोजनाको तयारी 2060 सालतिरैबाट थालिएको थियो। आर्थिक वर्ष 2073-74 निर्माण सम्पन्न गर्ने गरी भनिएकोमा भूकम्पपछि आयोजनामा स्थलमा पहिरो पनि गयो। त्यसपछिको नाकाबन्दीको कारण 2 वर्ष निर्माण बिथोलिएको थियो। जे होस्, यो बीचमा एक दशक लगाएर भए पनि यो आयोजनाको निर्माण सुरु भएको छ। आज हामी यही आयोजनाको विषयमा र यो आयोजनाले नेपालको राष्ट्रिय बिजुली प्रसारणमा कतिको योगदान पुर्याउन सक्छ र धेरै नेपाली नागरिकहरूले यसमा लगानी गर्नुभएको छ, उहाँहरूले लगानीको प्रतिफल कहिले पाउनुहुन्छ, लाभांश कहिले पाउनुहुन्छ, यी लगायतका विषयमा कुराकानी गर्नेछौँ। एउटा ब्रेक लिन्छौँ। ब्रेकपछि अप्पर तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेडका CEO विज्ञान श्रेष्ठसँग जोडिनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। निर्माणको एक दशकको अवधिमा अनेक समस्या झेलेको राष्ट्रिय गौरवको आयोजना माथिल्लो तामाकोशीबाट 76 मेगावाट विद्युत परीक्षण उत्पादन सुरु भएको छ। जडित क्षमता 456 मेगावाट रहेको यो आयोजनाका 6वटा युनिटमध्ये पहिलो युनिटबाट परीक्षण थालिएको छ। यही विषयमा कुराकानी गर्नको लागि अप्पर तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेडका CEO विज्ञान श्रेष्ठ हाम्रो प्रत्यक्ष फोन सम्पर्कमा जोडिनु भएको छ। यहाँलाई स्वागत छ।
धन्यवाद।
यस्तो दशकको रसाकसी अलिकति समस्या जुन सकसपछि तामाकोशीबाट बिजुली निकालिएको छ, अहिले 76 मेगावाट क्षमताका 6 युनिटमध्ये एउटा परीक्षण थालिएको छ। किन अरू 6वटा युनिटलाई हामी सञ्चालन गर्न सकेन सुरुवातमै?
यसलाई सरल भाषामा बुझाउन यो प्रोजेक्ट हाइड्रो पावर प्रोजेक्टको चाहिँ यो सिभिल एभिएसनसँग म तुलना गर्छु कि यसमा 3 स्टेज हुन्छ, टेकअफ, फ्लाइ एन्ड ल्यान्डिङ। अब आयोजना टेकअफ भनेको फाइनेन्सियल जुन आयोजना जुन सुरु गर्ने फाइनेन्सियल एरेन्जमेन्ट गर्ने हो, र एक्जिक्युसन भनेको जुन यो एयरलाइन हवाईजहाज चाहिँ आकाशमा उडाउने हो। यो अहिले स्टेज भनेको ल्यान्डिङ स्टेज हो, जुन हामीले चाहिँ सिन्क्रोनाइज गर्ने सिस्टममा ल्याउने भनेको ल्यान्डिङ स्टेज हो। अब ल्यान्डिङ स्टेजको जस्ट अहिले म चाहिँ ल्यान्डिङ यार्डमा आइरहेको छु, टेकअफ यार्ड मतलब यो धावन मार्गमा गइरहेको छु। अब सेफली यो चाहिँ आइसकेको छ, अब हामी सेफली यो चाहिँ टर्मिनल बिल्डिङसम्म जाने हो, यसरी बुझौँ। किन भन्दाखेरि एकैचोटि 456 हुने 6वटा युनिट त्यो प्रोसेस छ। मेन राम्रो कुरा के हो भन्दाखेरि यस्तो खालको हाइड्रो पावर प्रोजेक्टमा सिभिल, मेकानिकल हेरेर धेरै कम्पोनेन्टहरू हुन्छ, त्यसको सबैको टेस्ट भइसकेको छ। अब खालि एकदम सक्सेसफुली टेस्ट भइसकेको छ। अब यो जुन हामीले असारको 12 गते नै हामीले टनेल सबभन्दा रिस्क काम भनेकै टनेल हो, टनेल थ्रु भइसकेको छ। त्यही भएर त्यसपछि हामी लगभग हामीले test unit one by one गरेर गर्दै जान्छौँ। हाम्रो युनिट पनि सबै तयार छ। कमसेकम एउटा युनिटलाई तयार गर्नलाई, सिन्क्रोनाइज गर्नलाई चाहिँ 15 दिनको टाइम लाग्छ।
यस हिसाबमा अब पूर्ण क्षमतामा चाहिँ कहिले आउँछ?
अब 15 दिनको तपाईँ हिसाब गर्नु भने यसलाई कमसेकम 15 दिनको हिसाबले गऱ्यो भने तपाईँको भनौँ न 2.5 महिनामा चाहिँ हामी सबै सिस्टममा आइसकेको हुन्छ। त्यसको पनि प्रोसेस छ फेरि। यो अहिले हाम्रो चाहिँ टेस्ट गरेर हरेक युनिटमा यसलाई हामीले चाहिँ 15 दिनसम्म चाहिँ कन्टिन्यू चाहिँ सिस्टम राख्नुपर्छ। त्यसपछि मात्र रियल्ली हामी चाहिँ कमर्सियल्ली यसले चाहिँ हामी कमर्सियली हुन्छ डिलिङ गर्न सक्छौँ।
हामीले एउटा नि श्रेष्ठज्यू, जस्तो एक महिना 2.5 महिनामा चाहिँ हामी पूर्ण क्षमतामा जान सक्थ्यौँ भने हामीले किन हतार गरेर उद्घाटन गऱ्यौँ भन्ने एउटा आम चर्चाको विषय पनि बनेको छ। यो कारण के हो?
अब यो हामी त अब पब्लिक हो होइन। अब यो चाहिँ उद्घाटन अब सुरुमा पनि गर्दाखेरि हुन्छ, सकेपछि गर्दाखेरि हुन्छ, त्यो त जुन बेला मतलब जुन फिजिबल टाइममा गर्ने हो। अब यो त अब नेपाल सरकारको चाहिँ त्यो चाहिँ अब प्रेरोगेटिभ हो, यो चाहिँ होइन। सुरुमा गर्ने हो भने हामीले त्यो एरेन्ज गर्नुपर्छ, पछि गर्ने पनि त्यही हिसाबले एरेन्ज गर्ने। म त्योभन्दा पनि चाहिँ मैले चाहिँ बुझेको छैन।
विज्ञानजी, जस्तो यो आयोजनालाई चाहिँ धेरै लाभांश दिने आयोजना भनेर कतिपयले चाहिँ सुनको अन्डा पनि भन्थे, तर लागत यति धेरै बढ्यो कि लगानीकर्ताले तत्काल लाभांश पाउने अवस्था देखिएन। उनीहरूलाई के भन्न चाहनुहुन्छ?
अब यो हाइड्रो पावर प्रोजेक्ट कमिसनिङमा आउनु भनेको नै यो चाहिँ एउटा राम्रो पक्ष हो है, राम्रो पक्ष हो। किन भन्दाखेरि यो अहिले जुन सेयरकै कुरा गर्ने हो भने चाहिँ पहिला तामाकोशी आउनुभन्दा यो फाइनेन्सियल एरेन्जमेन्ट हुनुभन्दा अगाडि त त्यो ब्याङ्किङ जसरी ट्रेड गरेको थियो नि, मतलब यसले जेनेरेसन गरेर 3 वर्ष लाभ मतलब कन्टिन्युस नाफा लिइसकेपछि मात्र तपाईँको आइपिओमा जान सक्ने अवस्था थियो पहिला। तर हाइड्रो पावरलाई यति बुस्ट गरौँ, किन भन्दाखेरि इक्विटी चाँडै आयो भने हाइड्रो पावरलाई सजिलो हुन्छ भन्ने हिसाबले गरेको यो चाहिँ। होइन।
अब 30 साल पहिला त्यो हुँदाखेरि यसो भनौँ न, अब यो हाइड्रो पावर अहिले तपाईँ हाम्रो ब्यालेन्स सिट हेर्दाखेरि यो जुन हाम्रो यो अहिलेको एफआर के यो फाइनेन्सियल कम्प्लायन्सेसहरू गर्दाखेरि नेगेटिभ नेटवर्कमा गइरहेछ, किनभने हामी कमाएकै छैन, त्यो स्वाभाविक हो कि। अब चाहिँ यो के भन्छ राम्रो पछि के हो भन्दाखेरि हामीले जेनेरेसन गरिसकेपछि यो त अब त्यो त आफ्नो आउँछ, कमाउनु थाल्छ। कमाउनु थालेपछि कुनै पनि यो हाइड्रो पावरमा चाहिँ अन्टिल एन्ड अनलेस डेट ट्र्यापमा पर्दैन, हामी पोजिटिभमा जान्छ। म यति मात्रै भन्न सक्छु कि यो प्रोजेक्ट चाहिँ एउटा भनौँ न, अब यसमा अझ यसैमा म के थप्न पनि चाहन्छु भन्दाखेरि चाहिँ नेपाल सरकारको पनि ऋण लगानी छ, र ऋण लगानी मात्र होइन, नेपाल सरकारको सौदेक दरको ऋण लगानी छ। त्यो हुँदाखेरि अहिले हामी चाहिँ डेट ट्र्यापको सिचुएसनमा छैनौँ, पोजिटिभली हामी सोच्न सक्छौँ।
विज्ञानजी, यही सन्दर्भमा हाम्रो सामाजिक सञ्जालमा हाम्रा केही साथीहरूले, दर्शकहरूले जिज्ञासा पठाउनु भएको छ, आयोजनाकोलाई सोधिदिनु भनेर चासो राख्नु भएको छ। पहिलो जिज्ञासा चाहिँ ट्विटरबाट सुभाष भन्ने ह्यान्डलबाट पठाउनु भएको छ। सरोकार भन्दा पनि जिज्ञासा, यो विद्युत राष्ट्रिय प्रसारण लाइनमा त आयो, तर देशको धेरै ठाउँमा अघोषित लोड सेडिङ अझै देखिन्छ। धनगढी, कैलालीमा जनताहरू आन्दोलनमा उत्रन तयार भएको सुनिन्छ। अनि यो उत्पादन भयो भनेर के लाभ, यो उत्पादनबाट के लाभ पाइन्छ भनेर सोध्नु भएको छ। त्यसै गरी छवि रमण अधिकारीजीले सोध्नु भएको छ, 4 वर्षको आयोजना पुरा हुन 10 वर्ष लाग्यो, लागत दोब्बर बढी पुग्यो, त्यसको जिम्मेवारी कसले लिने भनेर सोध्नु भएको छ। त्यसै गरी आभूषण गौतम साक्यजीले, त्यसै गरी बीएस विनोदजीले पनि सोध्नु भएको छ, आयोजनाको ऋण ब्याज कसरी तिर्ने योजना बनाएको छ, ऋण तिर्नको लागि हतप्रद सेयर वा एफपीए आउने सम्भावना के छ, लगानीकर्ताले कहिलेबाट लाभांश पाउने, यो तिनवटा जिज्ञासा भनौँ, जिज्ञासा राख्नु भएको छ। यसको जवाफ अपेक्षा गर्छौँ।
तपाईँले फेरि यति धेरै क्वेसन राख्नुभयो, मैले कुनै गर्न सकेन, तर छुट्टै फेरि रिपिट गरौँ।
यो हजुर हजुर यो एउटा चाहिँ जस्तो यो
पहिला चाहिँ आयोजनाको लागत र समयमै म अलिकति फोकस गरौँ होइन, लागत र समय।
हजुर यो आयोजना आइसकेपछि जस्तो अघोषित लोड सेडिङहरू त विभिन्न ठाउँहरूमा छन्, त्यो हट्छ कि हट्दैन भन्ने एउटा पहिलो प्रश्न छ।
हस्, पहिलो प्रश्न चाहिँ हजुर, अब पहिलो प्रश्नको एन्सर चाहिँ मेरो यस्तो छ कि अब यो पहिला हामीले यति लोड सेडिङमा बसी भनौँ 10 वर्ष जति लोड सेडिङ भन्दा लोड सेडिङको त्यो शब्दलाई यस्तो बुझ्नु थाल्यो कि कहीँ बिजुली गयो भने लोड सेडिङ भन्नु थाल्यो। तर लोड सेडिङको सामान्य अर्थ के हो भन्दाखेरि सप्लाई र आपूर्तिको फरक। जब चाहिँ तपाईँको चाहिँ हामीलाई चाहिने भनौँ डिमान्ड भन्दा पनि सप्लाई पुगेन भने त्यहाँ लोड सेडिङ भन्ने हो। तर अहिले हामीहरू चाहिँ अवस्था के छ, जहाँबाट पूर्ति होस्, जहाँबाट पनि पूर्ति होस्, तर चाहिँ अहिले लोड सेडिङ भइरहेको छैन। अब फरक के हुन्छ भन्दाखेरि अहिले तामाकोशी आइसकेपछि जुन निर्यात भएर आइरहेको लोड सेडिङलाई यसलाई चाहिँ न्यूनीकरण गरिदिन्छ। पुरा अब यो जुन बर्सातमा त निर्मूलै गरिदिन्छ, किन हाम्रो सरप्लसै हुन्छ। अब केही टेक्निकल बाहेक चाहिँ, तर चाहिँ अब हाम्रो चाहिँ यो सुक्खा याममा चाहिँ केही निर्यात गर्नुपर्ने हुन्छ, किन भन्दाखेरि हामीसँग धेरै चाहिँ नदीमा प्रभावित प्रवाहमा छ।
विज्ञानजी, जस्तो हिउँदको समयमा हामीले भारतबाट बिजुली किनेर लोड सेडिङ हटाइरहेका छौँ मुख्य सहरहरूमा, अब चाहिँ त्यो अवस्था आउँछ कि आउँदैन, अथवा हामीले आफैले यो आयोजनाबाट भारतलाई बिजुली बेच्न सक्ने अवस्था आउन सक्छ कि सक्दैन?
यो सब मेरो बिजुली बेच्न सक्ने अवस्था आउँछ। तर योभन्दा पनि हामी यो इन्डस्ट्रीमा भएको हिसाबले चाहिँ, म यो इन्डस्ट्रीमा भएको हिसाबले चाहिँ के भन्छु भन्दाखेरि चाहिँ लोड मतलब हामी चाहिँ सप्लाई डिमान्ड आफू यो गरेर लोड सेडिङ गर्ने भने के जहाँबाट आएर पनि के फरक पर्दैन हामीलाई चाहिँ, त्यो मान्छेले सेवा दिने हो है।
कहिले आउँछ?
यो चाहिँ इन्टरनेसनल हो, चाहिँ तपाईँको कसैको पनि पुगिरहेको छ। हामी यो इन्टरनेसनल ग्रिड एक्सचेन्ज भइरहेको हुन्छ। यो अहिले इस्टाब्लिस छ, हामीसँग एकदम स्टेबल ग्रिड छ इन्डियासँग, यो त इन्डिया नेपाल इन्डियासँग। त्यो हुँदाखेरि हामीसँग बढी भएको पनि बेच्न सक्छौँ, हामीसँग नपुग्नु भयो भने किन्न सक्छौँ। यो एकदम पोजिटिभ पार्ट हो। अब आयो चाहिँ तपाईँको यो आयोजनाको समय र लागत भन्ने कुरा आयो। यो आयोजनाको चाहिँ मेन अब यो कन्स्ट्रक्सन टाइम भनेको 4 वर्षमा 6 वर्षको हो, यो 6 वर्षको हो होइन। यसमा चाहिँ अब भूकम्प नाकाबन्दीदेखि लिएर जुन सुरुको अलिकति डिजाइन मोडिफिकेसनहरू छ, यसले गर्दाखेरि झन्डै मेरो चाहिँ यहाँ चाहिँ आयोजना चाहिँ 2 वर्ष 2.5 वर्ष चाहिँ इफेक्ट गरेकै हो।
हो,
अब हामी त भूकम्प नाकाबन्दीलाई बिर्सिनु हुँदैन।
48 अर्बको लागत चाहिँ बढेर 84 अर्बमा पुग्यो। हाम्रो छवि रमण अधिकारीजीले पनि सोध्नुभएको यही हो कि लागत दोब्बर बढी पुग्यो, त्यसको जिम्मेवारी कसले लिने भनेर सोध्नुभएको छ। तपाईँ सिओ पनि हुनुहुन्छ, जवाफ दिने ठाउँमा हुनुहुन्छ।
हजुर हजुर हजुर। अब सिओको नाताले त मैले त्यो त एकजना मेरो स्टाफले गल्ती गरेको पनि मैले लिनुपर्ने हुन्छ, मैले ओनरसिप लिनुपर्छ मेरो एकजना स्टाफको नाता। अब यो जुन लगानी प्रतिफल भनेको चाहिँ त्यसो यो अब त्यो बेला म नबोलौँ होइन। अब जुन कस्टिङको कुरा गर्ने हो भने चाहिँ यसमा अलिकति हाम्रो मिडियाको साथीहरूले चाहिँ यसलाई चाहिँ अब कस्तो बुझाइ चाहिँ अलिकति गलत गरिरहेको छ। यसको लगानी, यसको चाहिँ भनौँ न कस्टिङ भनेको चाहिँ हामी बिना ब्याज 441 मिलियन डलर हो। 441 मिलियन डलर सुरुमा गरेको ब्याज। त्यसले गर्दाखेरि के हो भन्दाखेरि हाम्रो निरो 35 अरब 29 करोड आयो। यसलाई यो पनि बुझौँ कि यो कस्टिङ इनकेस त्यो बेला चाहिँ बढेको भए हामीले जुन अहिले 4 रुपियाँ 6 पैसामा चाहिँ विद्युत बिक्री गरिरहेका छौँ, त्यो बेला नै यो इन्भेस्ट मतलब त्यो हामीले प्रोजेक्ट सुरु गर्ने बेलामा यो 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 रिस्क छ, ल यसको लागि चाहिँ एस्टिमेट बढ्छ भन्ने किसिमले रिस्कहरू राखेको, जस्तै यसको रिस्क भनेको डलर एक्सचेन्ज रिस्क भयो, सर्टेन तपाईँको नेचुरल क्यालामिटीको यति 1 वर्ष 2 वर्ष बढ्छ भने यो रिस्कहरू क्यालकुलेसन गरेको डेफिनेटली 4 रुपियाँ 6 पैसामा चाहिँ बिजुली आउँदैन थियो। म यो चिज स्पष्ट गर्न चाहन्छु। यदि मैले त्यो सबै, किनभने यो चिज एक्जाम्पल अरू विदेशी मतलब विदेशी लगानीबाट आएको प्रोजेक्टहरूबाट देखाइरहेको छ।
हामीसँग समय एकदमै कम छ। अन्तिममा एउटा आम दर्शक, हाम्रा आम नागरिकहरूको तर्फबाट एउटा क्वेसन राख्न चाहन्छु। यो आभूषण गौतम साकेजीले पठाउनु भएको, बिएच विनोदजीले पठाउनु भएको, ऋण तिर्नको लागि हतप्रत सेयर अथवा एफपी आउने सम्भावना के छ? लगानीकर्ताले कहिलेबाट लाभ आउँछ?
अहिले मेरो तपाईँ यो होइन प्रश्नको जवाब चाहिँ क्लियर भएछ किन आधारमा छोडेर हुँदैन। पहिला म जवाब क्लियर गर्छु, त्यसपछि म त्यसमा आउँछु।
एकदम छोटकरीमा भनिदिनु होला, जवाफको लागि समय एकदमै कम छ।
हजुर, छोटकरीमा किन भन्दाखेरि यो अलि कम्युनिकेसन भएन। अब त्यो भन्दाखेरि हामी भूकम्प यो सबै गरेपछि हामीले जुन रिएस्टिमेट गर्दाखेरि 590 मिलियन डलर भयो। त्यो 500 मिलियन युरो युएस डलरमा चाहिँ हामी जुन डलर एक्सचेन्ज सबै गरेर हामीले एक प्रोजेक्टेड कस्ट चाहिँ 52 अरब हो। 52 अरबमा हामी यसलाई सबै हामी यसलाई चाहिँ ब्याजलाई पनि छुट्याइदिनुपर्छ। जब त्यो इनिसियल हामीले जुन पिपिए गर्दाखेरि, किनभने initial estimate is related with the PPA rate होइन, हामीले जुन विद्युत बिक्री पाउने रेटसँग एकदम लिङ्क छ। त्यो जुन हामीले प्रोजेक्सन गर्दाखेरि 14 अरबको हामीले प्रोजेक्सन गरेर त्यही हिसाबले हामी फाइनेन्सियल एरेन्जमेन्ट गरेर हामीले पिपिए गरेको थियौँ। तर अहिले जुन विभिन्न किसिमको त्यो यो कन्टिजेन्सी प्लानहरू गर्नुपर्ने भयो, अब ब्याजको उनी 14 अरब गरेकोबाट 32 अरब पुगिसकेको छ। यो जुन अहिले तपाईँ 80 अरब 84 अरब भनेको के हुन्छ भन्दाखेरि लगानी अवधिको ब्याज समेत हो। अब मैले यो कम्पेरिजन गर्दाखेरि 35 अरबबाट 80 होइन कि तपाईँको 35 अरबबाट 52 अरब पुगेको, ब्याजको हिसाब गर्ने 14 अरब ब्याजबाट चाहिँ 32 अरब पुगेको, यसरी गर्नु। तथापि यसमा चाहिँ के हुन्छ, यसमा चाहिँ म चाहिँ यो रणनीति के हो भन्दाखेरि उपभोक्तालाई सस्तो बिजुली उपलब्ध गराउने उद्देश्यले यो गरेको हो, 4 रुपियाँ 6 पैसा गरेको। किनभने यो कम्पनीले धेरै कमाउने भन्दा पनि यो त सस्टेन गरेर कमाउँ र चाहिँ आफ्नो चाहिँ सेयर होल्डरलाई चाहिँ एउटा रिजनेबली चाहिँ डिभिडेन्ड दिउँ भनेर गरेको। यो चाहिँ ठुलो मतलब कम्पनी।
हस्, धन्यवाद विज्ञानजी। हाम्रो निर्धारित समय सकिएको छ, फेरि फरक समयमा कुराकानी गरौँला, लामो कुराकानी गरौँला। यहाँको यो अमूल्य समयको लागि जानकारीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद, धन्यवाद, धन्यवाद। यो कम्युनिकेसन लिङ्क गरेर मैले आफ्नो कुरा चित्त राख्न पाएँ। धन्यवाद।
हस्, thank you so much. उहाँ हुनुहुन्थ्यो अप्पर तामाकोशी हाइड्रो पावर कम्पनी लिमिटेडका सिओ विज्ञान श्रेष्ठ। भोलि फेरि यस्तै तपाईँका सरोकारका विषयहरू, तपाईँको चाहनाका विषयहरू लिएर उपस्थित हुनेछौँ। तबसम्मको लागि हामीलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।